विष्णु गुरुदेव
ल, आजको एकादशी।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। हरि।
जय।
एकादशी।
तुलसा तिलको दान, हामी बिमा अवतार लिन आउनु भगवान। एकादशी तुलसा तिलको दान, हामी बिमा अवतार लिन आउनु भगवान। एकादशी तुलसा तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसा तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसा तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसा तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान। एकादशी तुलसा तिलको दान, पृथ्वीमा अवतार लिन आउनु भगवान।
बन्द किन? काम नभएर यस्तो गरिन तल पनि। जय हो।
भगवानको शङ्कर भोलेनाथको अब दुर्गा लगाएपछि पाँचवटा भयो।
जय। जय हो।
नीलकण्ठ भगवानको
जय।
दुर्गा माता की
जय हो।
राधा कृष्ण भगवान की
जय हो। कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा कृष्णजी अयोध्यामा। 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 कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा कृष्णजी दर्शन गर्न। कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा कृष्णजी दर्शन गर्न जा। कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा कृष्णजी दर्शन गर्न जा। कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा कृष्णजी अयोध्यामा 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 जा। राम राम हरि जय। माता भवानी शरणमा आयो हामी जानी नजानी। जय दुर्गे माता भवानी शरणमा आयो हामी जानी नजानी। जय दुर्गे माता भवानी
उनीहरूको बहिनीले।
गए गए आफ्ना दिन, हरि कीर्तन गरेर बसौँ एकैछिन।
हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए गए आफ्ना दिन। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए गए एकैछिन। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए गए एकैछिन। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए गए एकैछिन। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए गए एकैछिन। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए गए एकैछिन। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए गए एकैछिन। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए एकैछिन। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए आफ्नै दिन। हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए हरि कीर्तन गरेर बसौँ एकैछिन, आज गए भोलि गए भए दिन। हरि कीर्तन गरेर बसौँ एकैछिन। राम राम हरि जय।
एकादशी फुले धर्म कर्म गर्नै छाडे अन्त अन्त डुले।
तुलसी तुलसी छोडे कर्म गर्न छोडे दसी तुलसी छोडे धर्म कर्म गर्न छोडे अन्ततिर डुले। एकादशी छोडे धर्म कर्म गर्न छोडे अन्ततिर डुले। एकादशी तुलसी
हरे हरे।
एकादशी तुलसी धर्म कर्म गर्न छोडे एकादशी तुलसी धर्म कर्म गर्न छोडे
हो भजन हाम्रो के।
एकादशी तुलसी ल शान्ति शान्ति ल।
र कथा सुरु हुनुभन्दा अगाडि एक दुईवटा कुरा भन्छ। हाम्रो त्यो बहिनी खुट्टा दुखी दुखी आउनुभयो, धेरै सेवा गर्थिन्, खुट्टा भएको हुनाले शीघ्र स्वास्थ्य लाभको कामना गरिदिउँ। त्यहाँ पनि खन्च्याङ खन्च्याङ गर्दै आइदिएकोमा सबैले ताली पिटेर उहाँले सम्मान गरिदिउँ।
ल ल।
अब हाम्रो सुन्दरबाट एकजना अतिथि आउनुभयो, सम्झिने आउँदा पनि यो ठाउँमा आएर हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि ताली पिटेर एकचोटि सम्मान गरिदिउँ। यस्तै गरी यो ठाउँ हाम्रो यहाँ माताजीले उहाँलाई थाहा पाउनु, माताजीले यो आर्जेर हामी सबै बस्यौँ हुनाले माताजीको नाममा पनि एकचोटि ताली पिटौँ। अब यस्तै उहाँ हातभित्र चार खुट्टा गर्दा आउनुहुन्छ, उहाँ शिवनगरतिरबाट उहाँ दिदीबहिनीहरू आउनुहुन्छ, सबैले गर्दाखेरि यो जमेको हुनाले एकचोटि हामी आफू सबैले आफूलाई ताली पिटौँ। र यहाँ समिति पनि छ, पूर्व अध्यक्ष को को अध्यक्ष हुनुहुन्छ, अहिले वर्तमान अध्यक्ष उहाँ हाम्रो म्याडम हुनुहुन्छ, नेपाल म्याडम, उहाँ समेत सबैलाई फेरि ताली पिटेर सम्मान गरौँ।
ल ल, राधे राधे।
म दुध लिएर यसो आउँदै थिएँ, एकादशी दिन जस्तो पऱ्यो, हाम्रो अधिकारी बहिनीलाई होइन सर आइदिनुहोस् आइदिनुहोस् भन्नुभयो। ल त भने ख्याल ख्यालै आएर यो पढ्ने काम जिम्मा दिनुभयो।
नै।
बहिनीको माध्यमबाट आएको हो नि त, आमा सबैले भनिराखेको, तर संजोगले त्यो दिन त्यस्तै पऱ्यो। उहाँलाई पनि सम्मान गरेर ताली।
धन्यवाद सर।
हामी सबैलाई क्यामेरामा कैद गरेर युट्युबमा हाल्छिन् हाम्रो कविता नानी, कविता नानीलाई पनि सम्मान गरिदिउँ।
धेरै धेरै धन्यवाद। ल
गुरु, हाम्रो यहाँ हाम्रो भाग्यले पाएको सज्जन गुरुलाई पनि हामी सबैले एकचोटि ताली
ल।
र अब यो आजको एकादशी हुन्छ, आउने एकादशी दिन मेरो प्रस्थान हुन्छ, 2-4
रात
ए
महिना म हुन्न। मैले त्यो जिम्मा हाम्रो सुदेश बाबु र कविता नानीलाई जिम्मा दिन्छु।
आउनुहोस्
उहाँहरूले यो एकादशी पार लगाइदिनु हो।
यसो दर्शन गरौँ भनेर भगवान्लाई।
आउनलाई तपाईँहरू भाग हो, आउने एकादशी दिन म हिँड्छु, त्यही दिन हिँड्छु म।
कहिले हो नि हजुरको फेरि? ए
ए त्यसै दिन अरे।
दुवैजना हो।
दुवैजना। त्यही भएर
ल ल ल।
सबै साहित्य एकादशी पारेको सबै चिज।
यहाँ बस्नु, उता आउटेर भयो।
ल, योगिनी एकादशी।
योग भनेको जोड्ने हो। योग गर्नुहुन्छ, योगाभ्यास गर्नुहुन्छ, त्यही गुरुहरूले पनि भन्नुहुन्छ मान्छे जोड्ने हो। योगभन्दा सामान्य एक्सर्साइज अभ्यास हुन्छ। योगिनी योग सिकाउने देवी हो। एकादशी सबै देवी हो, भगवान् विष्णुसँग जोडिएको चिज हो। भगवान् विष्णुले बचाउने नै देवी हो र एकादशीको दिन बचाएको हुनाले अब तिम्रो नाम एकादशी हुनेछ भने उहाँले नै नामाकरण गरेको हो। 24वटा एकादशीमा हाम्रो पुरुषोत्तम मास पर्दाखेरि दुईवटा एकादशी पर्छ, 26वटा एकादशी हुन्छ। लगभग म यहाँ जोडिएको पनि अब आउने एक दुईवटा एकादशी पछि झन् एक वर्ष हुन्छ, 7-8 महिना भयो, बिच बिचमा अनुपस्थित भएँ। आज आइदिनुको सबै कष्ट गरेर त्यहाँ भन्नुहुन्छ यो जोडिन पाउनु पनि ठुलो कुरा हो। भगवान्को नाममा यसरी उपास गर्छौँ। पहिला पहिला उपास बस्ने भन्ने, गाउँदै जाने, नाम घर्से लिने, आज नखाएको यसो भयो भने चाउरिने बस्ने, आज भोकै बसेको यो हो भन्ने, खालि आफ्नो व्यथा नसुनाउने, भोको बस्न पाएको बस्न पाएकोमा म खुसी छु भन्ने प्रायः नआउने कि। त्यस्तो गरी गरी पर वर्ष सासूले गाली गर्छन् कि बुहारीले गाली गर्छन् कि कसले गर्छ कि खाँदा गाली गर्छन् कि भन्ने डरै डरै व्रत बस्ने चलन थियो भने अहिले स्वेच्छाले आफ्नो इच्छाले व्रत हो। तर भगवान्ले के भन्नुहुन्छ भने स्वास्थ्यको समस्या छ, केही छ, दबाई मूल्य खानुपर्छ, सबै ठिक छ भने आफ्नो स्वास्थ्यलाई हेर्ने हो, आफ्नो जीवनलाई पालन गरेर बल्ल काम गर्नु होला भन्ने उहाँको आदेश हुनाले तपाईँहरू स्वस्थ रहनुहोस्, आफ्नो किसिमले गर्नुहोला। प्रायः 2 दिन एकादशी पर्दा द्वादशी जोडिएको एकादशीको पारायण राम्रो हुने हुनाले व्रत पारायण कथा सुन्न पऱ्यो भने लास्ट दिनको एकादशीलाई सुन्नु होला। तर तिथि श्राद्ध केही गर्नुपर्छ भने अघिल्लो दिनको एकादशीलाई समाउनु होला, त्यसरी जाँदा राम्रो हुन्छ। र अब मैले पाठ सुरु गर्छु, यहाँ सबैले हात जोड गर्नु। शुक्लाम ब्रह्मा विचार सार्वण जगत व्यापिनं बुढा पोषण धार भावमा झन्डा तर पाउमा त्यसै मालिका भूतले पद्मासने संस्कृतम भन्ने काम परमेश्वर गजानन भूत गणाति सन्त कविता जम्मु फाल पर्छ उमासुतम शोक विनाशकरम नमय विघ्नेश्वर विघ्नेश्वराय वरदाय स्वरूप्रियाय लम्बोदराय सकलाय जगत नागननाय स्वरूप गौरी सताय गणना। आज आषाढ कृष्ण एकादशी 2081 साल असार महिनाको 18 गते मङ्गलबार हामीले एकादशी महिमा छौँ। आज बार मङ्गलबार पनि परेको हुनाले आज हाम्रो परम परम गणेशको बार पनि हो, राम्रो बार छ। आज महाबली बजरङ्गबली हनुमानजीको बार पनि हो, त्यसले गर्दा उहाँहरूको पनि सम्झना स्मरण गर्दा राम्रो हुन्छ। र आजको महात्म्य एकादशी महात्म्य जहिले जहाँ पनि भगवान् विष्णुसँग सम्बन्धित र भगवान् कृष्णले सुनाएको कुराहरू यसमा आउँछ।
कस्तो बाबा।
वेदव्यासका पुत्र सुतजीले शौनकादि सहित 88,000 ऋषिलाई नैमिषारण्य क्षेत्रमा धर्म प्रचारका लागि पठाउनु भएको र त्यहीँबाट यो सबै फैलिएको। सरलाई बाबुलाई लैजाऊ। अनि त्यहीँबाट फैलिएको र महाभारत युद्धमा अलि विलक्षित भएका पाण्डवहरूलाई भगवान कृष्णले सम्झाएर पूजाआजा पाठ गर्न लगाएको। अनि त्रेता युगमा भगवान रामलाई पनि एकादशी महिमा पूजा गर्न लगाएर लङ्काबाट विजय प्राप्त गरेर आउन सकेको सबै कुरा जोडिएको छ। र कलियुगमा मान्छेले कसरी काम गर्न सक्छन् भन्ने कुरा जुन छ, कलियुगमा हामीले सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा भने जस्तो हामीले अहिले गर्न सक्दैनौँ। अहिले कलियुग हो, तैपनि हामीले सकेको हिजोदेखि स्नान गर्ने, चोखो शुद्ध बस्ने, राम्रोसँग आफूले जे छ त्यो खाने, आज व्रतको रूपमा बस्ने र विभिन्न व्रतहरू अगाडि आएको छ। हरेक महिनाको यो एकादशीको आफ्नो महत्त्व छ। आजको यो कृष्ण पक्षमा पाण्डव ज्येष्ठ भ्राता राजा युधिष्ठिरले भगवान कृष्णसँग सोध्नुहुन्छ। यसभन्दा अगाडि त निर्जला एकादशी बारेमा बताउनु भयो, जल पनि खान नभएर बसियो। अब आउने एकादशी के गर्ने, कसरी पूजापाठ गर्ने भन्ने कुरा छ। पूजापाठको नियमित तरिका एउटै हो युधिष्ठिर महाराज। फरक के छ भने मान्छेले विभिन्न काम गर्दै जाँदा विभिन्न क्षेत्रमा मान्छेले बिराएका हुन्छन्, कहीँ जानेर बिराउँछन्, कहीँ नजानेर बिराउँछन्, कहीँ गल्ती गर्छन्। त्यो सबै चिजबाट मोक्ष प्राप्त गर्नको लागि अलग अलग एकादशीको विधान तयार गरिएको छ। त्यो किसिमबाट जाऊ। यहाँ यतिसम्म भनिएको छ कि मान्छेहरूले जस्तै यो पिपलको बुट्टाहरू काट्नु हुँदैन, कहीँ काट्यो भने यसको क्षमा दिने एकादशी आजको योगिनी एकादशी हो। यहाँ हामी पिपलको बुट्टा मुनि बसेर गरेछौँ, हामीले क्षमा दिने, क्षमा माग्ने एकादशी पनि आज चल्ने। र कसैले कहाँ कतिखेर के गर्छ थाहा हुन्न। वर्षैभरि घुमेर आउँदाखेरि कुनै पनि एकादशी, जस्तो अस्ति निर्जला एकादशीको दिन उपास्य भने 12 महिनाको एकादशी नउपास्य पनि निर्जलाको एकादशी उपास्य भने उसले पुण्य प्राप्त गर्छ भन्ने कुरा। आजको योगिनी एकादशी हो। योगबाट योगिनी स्त्रीलिङ्ग भए पनि योगिनी देवी र सारा पाप मोक्ष प्राप्त गर्ने एकादशी भएको हुनाले यसको बारेमा व्याख्या श्रीकृष्ण महाराजजीले गर्नुहुन्छ। यसको शुभारम्भ के भयो भने एकजना कुबेर राजा थिए देवताहरूको इलाकामा, यो मनुष्यको इलाकामा होइन, देवताहरूको इलाकामा यक्ष राजा थिए। यक्ष राजा भनेको के हो भने जस्तो मान्छेहरूको जात जाति छ नि, फल्ना देशमा बस्ने यो जाति काला गोरा विभिन्न जाति भन्थे, देवताहरूको पनि जाति, देवताको योनिमा जन्मेर अलग अलग भएका जातिमध्ये यक्ष, किन्नर, गन्धर्व के के भन्ने चलन हुन्छ। त्यही मध्येको एकजना यक्ष राजा थिए, ती कुबेर तिनको नाम थियो। उनले आफ्नो दरबारमा बसेर सधैँ शिवजीको पूजा गर्थे। उनी शिव भक्त र यहाँ यो पुराणको भनाइअनुसार शिवजीको पूजा दिउँसो मध्याह्नमा गर्नुपर्ने भन्ने त्यहाँ देखाएको रहेछ। अनि उनले ठ्याक्कै दिउँसो मध्याह्नमा शिवजीको पूजा गर्नको लागि तयार हुँदाखेरि एकजना माली, फुलहरूको काम गर्ने मान्छेलाई माली भन्ने चलन छ गाडीमा, त्यसको व्यवस्था गरेका थिए। उसको नाम हेम थियो। माली भएको हुनाले हेम माली भनेर उसलाई बोलाउने गर्थे। उसले जहिले पनि फुलहरू ल्याएर त्यो राजाले पूजा गर्ने, कुबेर राजाले पूजा गर्ने ठाउँमा ल्याएर मन्दिरमा ल्याएर राखिदिने। फुल पनि त्यही नजिक लगाएको फुल मात्रै होइन, मानसरोवर भन्ने अहिले सुन्नुभयो होला, चाइनामा पर्छ मानसरोवर, ठुलो पोखरी हो, सरोवर भनेको पोखरी हो। त्यहाँ कमलको फुलहरू छन्। अहिले हामी कहाँ पनि कमलको फुल छ, यहाँ कमल पोखरी भन्ने नामै पनि छ। कमलको फुल थियो, शुद्ध कमलको फुल टिपेर ल्याएर राखिदिने गर्छ। र कमलको फुल शिवजीलाई मनपर्ने रहेछ र कमलको फुल चढाउने हो। कमलको फुल त अब लक्ष्मीको बासै कमलमा हुन्छ, भगवान् विष्णुको हो। र देवताहरूमा कस्तो छ भने एउटा देवताले अर्को देवताले अति सम्मान गर्न चल्ने, भगवान् शिवले विष्णुलाई अति मान्ने, विष्णुले शिवलाई अति मान्ने, यस्तो छ।
केरा कति भन्ने छ त्यसलाई?
त्यही भएर कमलको फुलबाट पूजाआजा गर्ने गर्थे। यस्तै नियमित चलिरहेको थियो त्यो शासन पद्धति, राज्य व्यवस्था सब राम्रो चलेको थियो। एक दिन के भएछ भने कुबेर राजा दिउँसो पूजा गर्न बसे, तर जाने त्यो मालीले फुल ल्याइपुगेन। हेर्दा फुल रित्तै छ, फुल छैन, किन ल्याएन किन ल्याएन भनेपछि त्यहाँ उनका द्वारेहरू भन्छ, सिपाहीहरू, गार्डहरू, पालेहरू, तिनलाई सोधे, होइन मालीले किन फुल ल्याएन, खोज्नु पर्यो, ढिलो भयो देउताले फुल चढाउन भनेपछि खोज्नु के रहेछ भने त्यो हेममालीको चाहिँ श्रीमती विशालाक्षी भन्ने अति सुन्दर रहेछ। भर्खर भर्खर बिहा गरेको थियो होला, हुन त भर्खर बिहा गरेपछि श्रीमती भर्खर बिहा गर्दा माया अलिक बुढो भएपछि हेला गर्दा त हुन्छ, बुढेसकालको माया अलिक छुट्टै हुनुपर्छ हुन त। तर चाहिँ साह्रै दुईटामा मेलमिलाप रहेछ, हुन त सबैमा हुन्छ, यहाँ त्यही पात्र हो।
हो म।
ऊ घर जाँदा आउँदाखेरि पनि त्यो दुलहीको मुख नहेरिकन त्यहाँ जान आउन नसक्ने त्यस्तो खाले रहेछ। त्यहाँ त त्यो उसको दिन बिग्रेको बेला पऱ्यो के हो, आज भयो त्यो फुल एकछिनपछि लगिदिएको त्यो श्रीमतीसँग गएर गफ गरेर आउँछु भनेर लागेछ। त्यहाँ त श्रीमतीसँग गएर बसेर गफ गरेर राजाले सिपाहीहरूलाई हेर्न पठाएको त यसो झ्यालबाट हेरेको त श्रीमतीसँग मजासँग गफ गरेर बसेको छ। यो त यस्तो नोकरी गरेको मान्छे, हामी ड्युटी छोडेर आउँछ, यो मोरो यहाँ बसेको छ। राजाले साँच्चै कुरा भन्न लागि ढाँटिने होला, होइन ढाँट्यो भने फेरि हामीले सजाय पाइन्छ, ढाँट्नु त भयो नि साँच्चै कुरा भन्नु पर्यो भनेर गएर राजाले यस्तो यस्तो गरेको छ, के गर्ने हो, बोलाएर त्यसलाई सजाय दिनु पर्यो भनेर राजाले बोलाउनु पठायो। जब राजाले बोलाउनु पठायो भने सिपाहीको आवाज सुनि बल्ल होस आयो, खै यहाँ हेत्तेरिका म त फुल यहीँ छ लानु पर्ने, म त बेहोस, मेरो त होसै छैन। पर आजकल मान्छेले बिराउनु पनि बेहोस छु भन्छ नि, सुरुमा होस हुँदा बिराउनु थाल्छ, बिराइसकेपछि बेहोस नै भन्छन्। त्यही भएर हरेक चिजलाई मान्छेले आफ्नो इन्द्रिय ज्ञानेन्द्रियलाई कन्ट्रोल गर्न सक्नुपर्छ, आफूले आफूलाई आत्मनियन्त्रण गर्न सक्नुपर्छ, समाजमा राम्रो हुनुपर्छ भन्ने अर्थ त्यो त्यहाँ देखाएको। आत्तिँदै गयो, जसरी हावा चल्दाखेरि पातहरू हल्लिन्छन् त्यस्तै राजाको अगाडि पुगेपछि त्यो उसको माली जसले फुल ल्याइदिन्थ्यो, लुक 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 कापेर यसरी डराएर, हामीले पनि यहाँ देख्ने कोही मान्छे आत्तिएर डरायो भने हात खुट्टा कापेर के के भन्छ, अब यही किन कापिया होला भन्ने गरिन्छ नि आत्तिएपछि। अब राजा हो के गर्ने के गर्ने भने अब भगवान्लाई चाहिँ फुल चढाउनु पाएनन्, राजालाई पनि भोक चल्ने रहेछ। ल शिवजीको भक्तिको चाहिँ काममा तैँले मलाई बाधा व्यवधान गरिस्, यसको फल चाहिँ तैँले पाउने होस् र यसको कारण तेरो श्रीमती भएको हुनाले आजबाट तेरो श्रीमतीसँग भेट हुने छैन। सराप पऱ्यो। अब त कोढी भई, कोढी भएपछि त हिँड्न डुल्न सक्दैनस् र त सेतो खुस्रान्ते भएस्, तँलाई अरूले नरुचाउन्, अनि त यो स्वर्गमा यो हाम्रो राजपाटमा नबसेर त धरतीमा गएर बसेस्। ठुलो सजाय भयो। माथिबाट अरू पुण्य गरेर विमानबाट वैकुण्ठमा जान्छन्, ऊ वैकुण्ठबाट तल पछाडि तल आयो। ठाउँ ठाउँमा वन जङ्गल चार्यो घर। अब यस्तो आजकल जस्तो घडेरीतिर घर बनाउने चलन त्यतिखेर थिएन, यस्तो ठाउँहरू पनि थिएन, वन जङ्गल यस्तै वटवृक्षहरू थिए, त्यस्तोमा जान्छ। घाम प्यास सबै थियो। ओहो यहाँ पानी रहेछ खान्छु, पानी देख्छ खान खोज्छ, खान मिल्दैन। यहाँ घाम रहेछ, यहाँ ठुलो रुख रहेछ, छायामा बस्छु, छायामा जान्छ, छाया हुन्न, न छायामा बस्न पाउँछ न पानी खान्छ। भोक लाग्यो यहाँ खानेकुरा रहेछ, फल फुल पाकेर रहेछ, खान्छु, खान सक्दैन। सबै चिजबाट गर्छ विच्छिन्न भएर शरीर खिङ्लिङ्ग भयो आयो। तर एउटा कुरा के भएछ भने त्यसरी तल झरिसकेपछि अरूलाई भए म पहिला के थिएँ भन्ने थाहा हुँदछ। उसले शिवजीको लागि फुलहरू चढाउने लैजाने गरेको हुनाले चाहिँ उसलाई स्मृति सम्झनाको शक्ति भगवान्ले दिनुभएको रहेछ कि। त्यो तल जति घुमे पनि उसले के सम्झिराखेको रहेछ भने मैले एक दिन जाने त्यो फुल लगेर नदिएको कारणले मैले यो सजाय पाएको हुँ, मैले गल्ती गरेको हुँ, म त्यस्तो ठाउँमा बसेको थिएँ, त्यति राम्रो काम गरेको थिएँ, लिएर जाऊ त्यहाँ उता। बरु बिर्सिया भयो, उसलाई केही थाहा हुन्न थियो, सबै सम्झन्छ तर केही गर्न पाउन्न, न सम्झेको ठाउँमा जान पायो न खान पायो। हावा चल्छ शीतल भने यहाँ कति शीतल हावा, अघि सुदेशले भनेको छ एकादशी दिन यहाँ जहिले पनि हावा चल्छ, आज पनि हावा चल्यो, उसले भनेर पुग्यो पनि, फेरि अघि पछि पनि हो। तर उसले न हावा चलेको थाहा पाउँछ न केही थाहा पाउँछ, शरीर बिग्रेर। यस्तै बटारिँदै तडप्दै तडप्दै जाँदाखेरि तपाईँलाई थाहा छ पहिला पहिला ऋषिमुनिहरू ठुलो वन जङ्गलमा ठुला रुखको फेनामुनि बसेर तपस्या गर्ने। त्यस्तै ऋषिमुनिमध्ये अष्ट चिरञ्जीवी भन्ने नाम सुन्नुभयो होला। बेला बेला पूजाआजा गर्दाखेरि गुरुहरूले पूजा गराउँदा अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्ने छ। त्यो मध्ये मार्कण्डेय ऋषि भन्ने हुन्थ्यो। मार्कण्डेय ऋषि पनि अष्ट चिरञ्जीवीभित्रको हो। उहाँले एक ठाउँ तपस्या गरेर बस्नुभएको रहेछ। त्यो मान्छे लर्खँदै लर्खँदै अगाडि गएर त्यही स्वतन्त्रै पर्छ। मार्कण्डेय ऋषिले यसो हेर्नुभयो, होइन यो मान्छे के भएछ, को आएछ यस्तो गरी दुःख पाएर भनेर सोधेपछि को हौ तिमी, कहाँबाट आयो, कसो भयो भन्यो। उसलाई स्मृति त जम्मै थाहा थियो, दुःख पाएको थियो, तर पुरानो कुरा सबै सम्झेको थियो। म स्वर्गको एउटा पछिको एउटा राजा कुबेरको, यक्ष राजा कुबेरको माली हो। उसले पूजाआजा गर्ने ठाउँमा फुल टिपेर ल्याउँथे, मानसरोवरबाट यसै ल्याएर सधैँ राख्थे, राम्रो थियो, सबै चिज ठिक थियो।
एक दिन मैले गल्ती गरेँ, मैले फुल समयमा पुर्याइनँ, मेरो राजा रिसाउनु भयो अनि मलाई श्राप दिनुभयो। यसरी आएँ, ठाउँ ठाउँमा कति चाहेँ, न खानेकुरा खान सक्छु, न कुनै शीतल ठाउँमा बस्न सक्छु, न पानी पिउन सक्छु। मेरो जिन्दगी बर्बाद भयो, मैले गल्ती गरेँ, यो जुन नरक जस्तो भयो मेरो, यसबाट मैले मुक्ति पाउनु पर्यो, मलाई एउटा उपाय बताइदिनु भने हात जोडेर बिन्ती गरेँ। बिन्ती गरेपछि मार्कण्डेय ऋषिले चाहिँ यसो हेऱ्यो, यसले सत्य कुरा भन्यो। जहिले पनि कुरा सत्य गरिदिनुपर्छ, यद्यपि त्यो कहिलेकाहीँ तितो हुन्छ, तर लास्टमा त्यसको अर्थ राम्रो हुन्छ। ढाँटेन, नढाँटेपछि त्यसलाई सहयोग गर्न जाति हुन्छ अरे कि कहिले ढाँटेकोमा फेरि ढाँट्दै गयो भने धेरै ढाँटे ढाँटे कुराहरू ल्याउनु पर्छ अरे क्या, त्यही भएर भर्ती ढाँटिनुहुन्न भन्ने चलन छ। तिमीले सत्य भन्यौ, तिमीले यथार्थ भन्यौ, किनभने उनी पनि ऋषि थिए के अरे, ऋषि भएको उनले पनि मनबाट हेर्ने चलन हुन्छ, यसो ध्यान दृष्टि लाउँदाखेरि त्यो हो कि होइन भने यथार्थ पत्ता लगाउने चलन हुन्छ। उनले हे यो मान्छेले भनेको कुरा यथार्थ रहेछ, तिमीले ढाँटेनौ, जस्ताको तस्तै भन्यौ, त्यसले गर्दा र तिमीमा अलिकति देवताको शक्ति पनि रहेछ, शिवजीको तिमीलाई शक्ति पनि रहेछ, त्यही भएर तिमीले स्मृति सम्झेका कुराहरू तिमीलाई आयो। तिमीले दुःख किन पायौ भने तिमीले त्यो बेलामा नराम्रो कर्म गरेका थियौ, तिम्रो पूर्वजन्मका विभिन्न जन्मका नराम्रा कुराहरू आयो आयो, त्यो दुःख भोग्ने आएको हो। तिमीलाई मुक्ति हुने तिमीले चाहन्छौ र अब मैले बेइमानी गर्दैन, बदमासी गर्दैन, अब म ध्यानबाट राम्रो हुन्छु भन्छौ भने उपाय मैले बताइदिन्छु। यो जहाँ पनि हेर्नु, राजाहरूले दुःख पाए पनि, ठुला मान्छेले दुःख पाए पनि त्यो दुःखबाट मुक्ति पाउन जाने ठाउँ भनेको गुरु कहाँ नै हो। त्यही भएर गुरु मान्नुपर्छ भन्ने आशय त्यो हो क्या। तर गुरु गुरु जस्तै पनि हुनुपर्छ, फेरि गलत तरिकाबाट बाटो बेराउने किसिमको अर्थ बुद्धि दिनुहुन्न।
ठाउँ ठाउँमा छन्।
नत्र चाहिँ राजै हुँ भने पनि राजाले केही जानेन भने त्यसको निकास निकाल्ने काम गुरुले गर्छ। किनभने गुरुहरूले शास्त्र धेरै पढेका हुन्छन्, धेरै कुरा उनीहरूलाई अनुभव हुन्छ, उनीहरूले बताएको कुराबाट राजाहरू सफल हुन्छ। त्यही भएर गुरु मान्नुपर्ने, गुरुहरूलाई आदर गर्नुपर्ने। त्यही भएर त गुरु ब्रह्मा गुरु विष्णु भनेर भनेको अर्थ त्यसो थियो। त्यहाँ त मार्कण्डेय ऋषिले चाहिँ उनलाई बताइसकेपछि के गरौँ, कसरी उन्मुक्ति पाउँछु भने ठ्याक्क समय पनि आउँदै रहेछ, उसको पापबाट मुक्ति हुने बेला पनि भएको रहेछ। कति महिना दुःख पायो, ठ्याक्क असारको महिना यस्तै आउने बेला रहेछ, कृष्ण पक्ष छ, फल्ना दिन एकादशी हो, त्यो दिनको एकादशी नाम योगिनी एकादशी हो। योगिनी एकादशीको दिन जसले व्रत राम्रोसँग गर्छ त्यसले सारा पापबाट मुक्त भएर जान्छ। यो विधि गर्नु भन्ने, नुहाइधुवाइ गर्नु, पूजापाठ गर्नु, सूर्य सम्झनु, यो सम्झनु, भगवान् विष्णु सम्झनु, सबै गर्नु, उपास गर्नु, फलफुल जे छ जे पाउँछौ, जेलाई सम्झ्यो जेलाई सम्झेर पत्रम पुष्पम फलम भन्ने हाम्रो चलन छ।
त्यो मिठो बेला।
जे छ तिमीले शुद्ध मनले अर्प्यौ भने देवता खुसी हुनुहुन्छ, देवी माताहरू खुसी हुनुहुन्छ। त्यही भएर तिमीले यो कृष्ण पक्षको योगिनी नामको एकादशीको व्रत गर भन्ने उहाँले आशीर्वाद दिनुभयो। उनले त्यो अनुसार उपास गरे। सबै उपास त उनको त्यसै पनि कति दिनदेखि उपासै थियो, खानेपिने थिएन। अनि विधि विधान सबै काम गर्दै गए, सबै काम गर्दै गएपछि योगिनी देवी एकादशी देवी खुसी हुनुभयो, उसको पाप शरीरबाट सबै मुक्त भयो। अनि त्यो कोढी भएको शरीर स्वस्थ भयो, शरीरमा लागेका दागहरू हटेर गए। अनि त्यहाँबाट जाने उनी मुक्त भएर विमान चढेर फेरि पुरानो आफ्नै स्वर्गलोकको यक्ष राजा कुबेर भएको ठाउँमा पुगे र त्यही ठाउँमा फेरि आफ्नो श्रीमती पनि त्यहीँ पुगिन् र फेरि यिनले पूर्ववत शिवजीको सेवा गर्ने, राजपाटको सेवा गर्ने फेरि यसरी पाए। यसरी विभिन्न किसिमको पापबाट मुक्त हुने र आफ्नो पूर्वजन्ममा फेरि फर्कन सक्ने, फेरि आफू जस्ता तस्तै हुन सक्ने हुनाले यो योगिनी एकादशीको धेरै महत्त्व छ। हामी सबैले यसको महत्त्व दिएर दिन प्रतिदिन आमा दिदीबहिनीहरूको यहाँ जमघट भएर एकादशीलाई महत्त्व र आफूलाई परिवर्तन, आफूलाई यो पर्वबाट, यो उपवासबाट आफूलाई के हुन्छ कि व्रत भनेको भगवान्को नजिक बस्ने काम हो, उपवास भनेको देवताको नजिक बस्ने काम हो। एकादशी भनेको आज योगिनी एकादशी भने म योगिनी एकादशी नजिक बसेको छु, आज म भगवान् विष्णु र माता लक्ष्मीको छेउमा बसेको छु, मैले राम्रो गर्छु भने यसरी हामी आएको हुनाले हामी सबैको भलो होस्। जसरी ती मालीको भलो भयो, जसरी उनी स्वर्गमा भए, त्यस्तै गरी यो संसारमा बस्दा हामीले खाना लाउन पुगोस्, कुनै किसिमको दुःख नहोस्, हामी अस्वस्थ भएर छटपटिन नपरोस्, हामी मरेपछि वैकुण्ठमा हामी सबै जान पाऊँ भन्ने कुरा यस एकादशी महात्म्यबाट पुरा हुन्छ भन्दै यो एकादशी व्रत मैले समापन गर्दछु। श्री योगिनी एकादशी महात्म्यको
जय हो। ल।
योगिनी एकादशी समाप्त आजको।
ल्याउनु भयो बाबु।
ल है।
सनातन धर्म। ज्ञानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरुकृपा। श्री श्रीमद् शैल राज प्रदाथ गृहं आनन्द गुरुशेखर शिष्य रत्न पङ्कजाख्य करुणं चित सर्वभारं श्रीदेवनाय गुरुं शरणं शरणं प्रपद्ये।
मिठा
श्रीमते नारायण नमः। सर्वधर्म परित्याज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। हरि म उठेर भन्न सक्दैन।
हरे हरे हरे।
फेरि हामी सदा सर्वदा सत्सङ्ग चलाइरहने नेपाल बहिनी नामै बिर्सिन्छ फेरि राधिका जी हाम्रो गुरुको शरण लिएर हामीलाई कथा सुनाउने बाबु सर हरिबाबुजी हाम्रो सत्सङ्ग भक्तहरू सबैको नाम लिने अलिक गाह्रै हुन्छ, दुःख हुन्छ, पानी आउन लाग्यो। हाम्रो सल्लाहकार अधिकारी अनिता बहिनी अब उहाँ शुभकामना अमेरिका आफ्नो श्रीमान छोरीको चरणमा भोलिको दिनमा 22 भन्ने कुरामा उहाँलाई हाम्रो सत्सङ्गको तर्फबाट सबैले हामी स्वागत दियौँ। हामीले एउटा पीताम्बरको च्यादर ओढेर स्वागत दिने थियो, किन फेरि आउने होला हो, भोलि उहाँबाट फेरि केही अर्पण गर्छ कि भन्ने आशामा आज पीताम्बरले स्वागत गर्न सकिनँ, एउटा फुलको थुङ्कोले गर्छु। उहाँले सल्लाहकारको नातोमा बेन्च पनि अर्पण गर्नुभयो, मूर्ति पनि अर्पण गर्नुभयो। हजुरलाई धन्यवाद छ। फेरि जानुहोस् हजुर, सात समुद्र तरेर हजुरको मनको कल्पनाले हाम्रो सत्सङ्गलाई सदा सर्वदा यो एकादशीलाई मनमा भावमा सम्झाइराख्नुहोस्। हजुरलाई पनि हामी सदा सर्वदा सत्सङ्गले सम्झाएर बस्छु। हजुर उहाँ भयो भने हामी एकादशीमा हजुरकै नाम लिएर हामी यहाँ सत्सङ्ग गर्छु। किन हामीलाई रमाइलो त हुन्छ यसरी सत्सङ्ग टाढा टाढा यात्रामा जाँदा फेरि आउने होला हो, हजुरको भाग्यले गर्दा यस्तो भ्रमण गर्न पायो भन्दै हजुरलाई हामी एउटा फुलको थुङ्गो दिएर शुभकामना।
धन्यवाद। गर्नुभयो।
हो बहिनी, उहाँ धर्ममा लिङ्ग रहेछ, उहाँ सत्सङ्ग चलाएको रहेछ, यसरी पाहुनाहरू आउँदैनन् र भने उहाँ बहिनीले पनि ल्याउनु भयो। हामीले त्यस्तो के गर्नुपर्छ, यो भाव राख्नु।
तपाईँ के छ नानी नाम?
हाम्रो रूपा आज भक्त कस्तो हुने रहेछ त, उहाँ आज हिँड्नै नभएर उसले भगवान्को चरणमा म पुच्छे झैँ गएर भने म सत्सङ्ग, भगवान् त उसको घरमा हुनेछ, आत्मा हुन्छ।
उहाँ रूपा दिदी।
किन यो सत्सङ्गको भगवान् वर विफल स्वामी हाम्रो यो जगन्नाथ प्रभु हाम्रो चौधरी होइन, गङ्गा सागर कपिल देव भगवानको स्थान भएको छ। यहाँ आज भनिरह्यो भने धेरै बोलेपछि पताउँदैन। यहाँ खैनी खाने मान्छे भित्र बसेर यस्तो खैनी नबेच भनेर मलाई आत्मामा आयो। किन यो आत्मामा नआउनेसम्म कसले प्रचार गर्न सक्दैन। मलाई आएर म हिजो पनि सुनाइदियो। त्यसो भएर हामीले अरूले चप्पल जुत्ता भित्र ल्यायो भने हाम्रो भक्तहरूले होस गर्नुहोस्, हाम्रो गोडा केही हुन्न। भगवान् कृष्णले चप्पल लाएर जाऊ भन्दाखेरि मेरो गाईलाई लगाइदिन सक्छ भन्थ्यो अरे। त्यत्रो जङ्गल जाँदा भने हाम्रो यो त जङ्गलको काँडा त छैन, अरूलाई हामी बाटोको चौतारीमा भन्न सक्दैन।
ए चप्पल चाहिँ भुइँमा छ।
हामी भक्तले होस राख्ने भन्यो भनेर दुःख नमान्नुहोस्। हामी यो कपिल देव आश्रम भयो, हाम्रो बाबुलाई नि हामीलाई यस्तो त्यस्तो सर आएर सदा सर्वदा कथा सुनाउने हजुरलाई नि धन्यवाद।
हाम्रो अधिकारी राज्यलाई पनि धन्यवाद। हजुर फेरि आएर हामीलाई केही आश पुऱ्याउँछ कि भनेर आज पिताम्बरले स्वागत गरिन, दुःख नमान्नु, फुलको स्वागत गर्छु।
ल।
हजुरले अहिले नखानु, फेरि आराधना नगर्ने
अब पालो पालो दुईजना अमेरिका जानेवाला हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै शुभकामना।
पाराले पनि वर्ष वर्ष आउँछु कता लाउँ कता लाउँ भन्नु। अब अर्कोले देख्नु मलाई अनि यहाँ सुनौल आएपछि त्यहीँ लाइयो, बरपिपल लाइयो।
ल।
अनि एक दिन त त्यो धानका पाँजा उठाउँदा त सर्प सल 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 भयो हेर्नु, 7वटा सर्प एकैठाउँ। अनि त्यो पाँजा उठाउन नसकिने उहाँले उठाउनु खोज्नु त डराउनुहुन्छ।
राधेलाई
ल शुभ यात्रा है अमेरिकाको, छिटै आउनु फर्केर, उपहार लिएर आउनु अब।
धेरै धेरै डलर लिएर आउनु होला है।
धेरै धेरै डलर लिएर आउनु अरे।
राधे राधे।
राधे। यस कार्यक्रमको प्रमुख अतिथि अध्यक्षज्यू र प्रमुख अतिथि हाम्रो रामकुमारी माता, अनि होइन भन्दैछु, प्रमुख अतिथि रामकुमारी माता, विशिष्ट अतिथि हाम्रो हरि सर लगायत हाम्रा यहाँ भक्तजन सदस्य साथीहरूलाई नमो शिवाय, ओम नमो शिवाय, राधे राधे। र आज मलाई चाहिँ भोलि म उता अब युएसए जाँदैछु, त्यो हुनाले आज हाम्रो प्रमुख अतिथि रामकुमारी माताले गर्दाखेरि आज मलाई यो स्वागत गर्नुभएको छ र हाम्रो अध्यक्षज्यूले सम्मान गर्नुभयो र हजुरहरूको साथ सहयोगले गर्दाखेरि आज हामी यहाँसम्म आइयो। अबदेखि पनि हजुरहरूको साथ सपोर्ट भइरहोस् र मेरो पनि रहिरहन्छ। र अब 2-4 महिनालाई म घुमेर आउँछु, त्यसपछि साथीहरूसँग भेट हुम्ला। ल हजुरहरूले भनेको बाणी पनि मलाई एकदम मनमा लाग्यो र मेरा साथीहरूलाई पनि मैले एकदम आशीर्वाद धन्यवाद दिँदै र मलाई आज सम्मान गरेकोमा धेरै धेरै खुसी हुँदै मैले बिदाई कार्यक्रमले धन्यवाद।
ल शुभ यात्रा, ल राधे राधे। ल
यत्रो सिक्नु हजुरहरू। अब यो मन्दिर हजुरहरूको एकादशी हजुरहरूको आफ्नो पुत्र बाबु र बुहारीले बोलाएको सात समुद्रमा केही धर्म कर्म गर्न नसके नि सात समुद्र तर्यो भने फत्ते हुन्छ, पाप गर्यो नि भन्ने एउटा इतिहास थियो।
अहिले के रोक्नु न यहाँ।
अहिले त उहाँ नजाने त कोही छैन। हजुरलाई पनि धन्यवाद। अब हामीलाई कथा सुनाउने हजुरले जस्तो त फरकस्टिलो त कसले सुनाइदिएला र, तैपनि त्यो भने ठिकै छ।
दुईटा हात जोड्न र ढोक गर्नुपर्छ।
हजुरलाई बधाई छ। हामी सदा सर्वदा सत्सङ्ग भक्तजनहरूको तर्फबाट।
ल आमाले ढोक गर्नुभयो।
अरू त अब त्यही पिताम्बरको विषयमा हो, त्यही आसमा राख्यो। हजुर दुईटा अमेरिकाबाट आएर हाम्रो सत्सङ्ग भक्तलाई जे गरे नि गर्नु भनिन्थ्यो।
अस्ति लगाइसक्नुभयो पिताम्बर, अस्ति लगाइदिइसक्यो।
ल दुईजनालाई शुभ यात्रा, अब अर्को एकादशीमा भेट हुन्न।
किनभने 1005 दिनुभएको छ। 900 रुपियाँले यहाँ तेल पनि हाम्रो भक्तले ल्याउँदै गरेछ, बारी बारीमा नपुगेर फेरि तेल चलाउँदैछ। 900 रुपियाँ हाम्रो पहिला अध्यक्ष माया थापाबाट। फेरि हाम्रो बाबुले ल्याएको 1005 पनि राखेछ, त्यो पनि यहाँ चलाउन पर्यो। हामी भक्तहरू यसरी बोल्ने सिक्नु। अब यो मन्दिरको कथा सत्सङ्ग भक्तको यो एकादशी कस्तो हजुरहरूको म त यही वैकुण्ठ जाने बेला भयो। यो धर्म कल्पना हाम्रो बनाउन नि पर्दैन। ए बनाउन त यहाँ टिन हाल्न पायो भने बिहानसम्म मान्छे बस्छ, उ गर्दैन। यहाँ ठुलो एउटा रेलिङ हाल्न पायो भने शान्त छ भन्यो नि धन चाहियो। हाम्रो अधिकारी बहिनी र हाम्रो बाबुलाई धन्यवाद छ।
शुभ यात्रा।
म फेरि स्वागत अब गर्नै पर्यो। आइन थाहा भएन, एकैचोटि गरिदियो।
रोक्नु अरे यहाँ फेरि फुल दिन लाउनु भएको के। मनैमा आउन कृष्ण बसाइदेऊ हाम्रो मनैमा, गाई चराउँदै मनैमा आउन कृष्ण हाम्रो मनैमा, गाई चराउँदै अज्ञानीलाई ज्ञानको बाटो लगाइदेऊ भगवान। राम राम।
ओम जय जगदीश हरे। भाव मनोहर देऊ साधन फलदायी प्रभु साधन फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे। स्वयं सुर पिताको अविरल धारा बनोस् प्रभु, अविरल धारा बनोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन निर्मल बन्दै तो सब सिद्ध गर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे। श्याम जय जगदीश हरे। सनाथ सारं संसार सारं हृदयं। ल, आजको योगिनी एकादशी हाम्रो समाप्त। ल, शान्ति शान्ति।
आमै त पञ्चामृत।
तिमीले खिच्यौ?
शान्ति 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 शान्ति। छोडी जाने जीवनलाई मेरो नभन, मेरो नभन, मेरो नभन। छोडी जाने जीवनलाई मेरो नभन, मेरो नभन, मेरो नभन। छोडी जाने संसारलाई मेरो नभन, मेरो नभन, मेरो नभन।
प्रभु जति